नमस्ते, 안녕하세요। म चाहिँ हजुरहरूलाई आज म्यङछिङ र सम्यङको फरकको बारेमा बताउन। कोरियन भाषामा म्यङछिङ र सम्यङमा चाहिँ अलिकति भिन्नता हुन्छ। म्यङछिङ चाहिँ विशेष गरी कुनै पनि वस्तु अथवा प्रडक्टको नामहरूलाई चाहिँ म्यङछिङ भनेर भनिन्छ भने सम्यङ भनेको चाहिँ मान्छेको, व्यक्तिगत मान्छेको हस्ताक्षर अथवा नामलाई चाहिँ सम्यङ भनेर बुझिन्छ। अनि यो म्यङछिङमा चाहिँ कुनै पनि संस्थाको संस्थागत नाम, प्राविधिक नाम र आधिकारिक नामहरूलाई चाहिँ म्यङछिङमा चाहिँ म्यङछिङ भनेर भनिन्छ। जस्तै यी छेफुङ हुन ए म्यङछिङ हुन मोसनिमका, यो सामानको नाम के हो भनेर सोध्नु पर्यो भने चाहिँ यो होइन। अब यी याक ए म्यङछिङ हुन थुथोङ इम्निदा होइन, यो याकको यो औषधिको नाम चाहिँ थुथोङ हो भनेर यसरी कुनै पनि वस्तु अथवा प्राविधिक चिज अथवा संस्थागत कुराको रूपमा चाहिँ म्यङछिङलाई बुझिन्छ भने सम्यङलाई चाहिँ यी मुन्सए सम्यङ एजुसे होइन, यो डकुमेन्टमा चाहिँ हस्ताक्षर गरिदिनुहोस् भन्ने कुरामा चाहिँ मान्छेले प्रत्यक्ष मान्छेले चाहिँ आफैले नाम लेख्ने अथवा हस्ताक्षर गर्ने कुरालाई चाहिँ सम्यङ भनिन्छ। व्यक्तिको नाम अथवा थरलाई चाहिँ सम्यङको रूपमा भनिन्छ। अनि यो चाहिँ कामकाजी भाषाको रूपमा, कानुनी रूपमा पनि सम्यङको कुरा आउँछ। जस्तै छे इरुम होइन अथवा सम्यङ माधु खनाल, मेरो नाम थर चाहिँ माधु खनाल हो भने जसरी त्यसरी सम्यङ र म्यङछिङको चाहिँ हामीले फरक जान्न सक्छौँ। हस् त, धन्यवाद।